नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो इटहरी बजारको पनि नजिकै भएको, हाइवेको महेन्द्र राजमार्गको पनि नजिक भएको यति राम्रो ठाउँमा एकदमै पर्फेक्ट लोकेसनमा सानो राम्रो घर, चिटिक्कको घर बिक्रीमा आएको छ। सानो फ्यामिलीको लागि एकदमै राम्रो ठाउँमा भएको घर छ। हेर्नुहोस्, यतिकै घर, बरन्डा, तिनवटा कोठा र टोयलेट बाथरुम भएको, सिलिङहरू लगाएको, टालीहरू लगाएको, एकदमै सुन्दर गरेर बनेको घर छ। अगाडि पार्किङको लागि पनि व्यवस्था छ। हेर्नुहोस्, राम्रो ठाउँमा बाटले नकाट्ने नम्बरी जग्गामा बनेको। हेर्नुहोस्, यति सुन्दर ठाउँमा एकदमै हाइवेको पनि नजिक, हाइवे तपाईँ हिँड्दै जानुहोस् त बजारको पनि नजिक भएको, सबै कुराको सुविधा, स्कुल साजीलाल स्कुल पनि नजिकै छ र अरू स्कुलहरू पनि, कलेज पनि र इन्टरनेसनल कलेज पनि नजिकै भएको यति सुन्दर ठाउँमा बस्नको लागि एकदमै राम्रो लोकेसन, पर्फेक्ट एरियामा भएको घर, रेसिडेन्सियल घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखिएको घर हो। तपाईँसँग थोरै बजेट छ, राम्रो ठाउँमा बजारको नजिकै, इटहरीको पनि नजिकै घर खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, हाइवेको नजिकै, हाइवेबाट 5 मिनट, बजारबाट 5 मिनट हिँड्दै आउन सकिने ठाउँमा भएको जग्गा र घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, बाटो ड्रेन लागिसकेको छ, बाटले नकाट्ने नम्बरी जग्गा हो। दुईटा कोठा भएको घर छ। हेर्नुहोस्, अगाडि बरन्डा पनि छ, पार्किङको लागि स्पेस छ। तपाईँले कम्पाउन्ड वाल गरेर पार्किङ पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा तपाईँसँग थोरै बजेट छ र सानो घर खोजिराख्नु भएको छ भने यो पर्फेक्ट लोकेसनमा एकदमै पर्फेक्ट घर बिक्रीमा आएको छ। हेर्नुहोस्, हाइवे नजिकै छ। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिम समय हेर्नु होला। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु छ, कसैलाई कमिसन दिनु पर्दैन। एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, अगाडि बरन्डा छ, टाली लगाउनु भएको छ, सेक्युरिटीको लागि सबै ग्रिलहरू लगाएर। हेर्नुहोस्, अगाडि ढोका छ, ग्रिलकै ढोका छ, देख्नुभयो। म तपाईँलाई सबै कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यो एउटा रुम भयो। हेर्नुहोस्, ठुलो एउटा रुम छ यहाँ, तिनवटा कोठा छन् र पछाडि टोयलेट बाथरुम छ। पछाडि पनि थोरै ठाउँ छोडेर बनाएको छ। हेर्नुहोस्, त्यसमा पनि टाइल लगाउनु भएको छ। यता अर्को बेडरुम प्लस लिभिङ रुम छ, देख्नुभयो। दुईवटा बेडरुम र एउटा किचन, पछाडि टोयलेट बाथरुम छ। पछाडि थोरै ठाउँ छोडेको छ। अगाडि पार्किङको लागि स्पेस, बरन्डा भएको। हेर्नुहोस्, राम्रो ठाउँमा, बजारको नजिकै, हाइवेको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, साजीलाल स्कुल पनि नजिकै छ यहाँबाट, इन्टरनेसनल कलेज पनि नजिकै छ, IT college, र गछिया बजार पनि नजिकै पर्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर, बस्नको लागि एकदमै पर्फेक्ट लोकेसनमा भएको घर छ। हेर्नुहोस्, बाटो 16 फिटको बाटो, ड्रेन लागिसकेको छ। बाटोले अब यो घरलाई काट्दैन भन्नुभएको छ। तपाईँले त्यो कुरा सबै चेक गर्न सक्नुहुन्छ। सरकारी अमिनलाई जग्गा चेक गराएर, नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनु होला। म तपाईँलाई अब इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस्, इटहरी चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्वतर्फ दुलारी भन्दा दुलारीबाट हाइवेबाट 500 मिटर डिस्टेन्समा छ। तपाईँ डाइरेक्ट मोरङ दुलारी भनेर पनि आउन सक्नुहुन्छ। बाँसबारी कटेपछि दुलारी आउँछ। हेर्नुहोस्, हामी पूर्वतर्फ गइरहेको छौँ। यो हाइवे महेन्द्र राजमार्ग, यो सामुदायिक दुलारीको सामुदायिक हस्पिटल पनि नजिकै छ। र तपाईँ दुलारीको पङ्कज पेट्रोल पम्प भन्नुभयो भने हेर्नुहोस्, यो पङ्कज पेट्रोल पम्प हामी उत्तरतर्फ जानुपर्छ। कृष्ण चोक भनेर पनि आउन सक्नुहुन्छ। अगाडि गछिया बजार छ, गछिया बजार पुग्नु पर्दैन। हेर्नुहोस्, दुलारी महेन्द्र राजमार्ग दुलारी कृष्ण चोक भन्नुभयो भने यहाँबाट कृष्ण चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। पङ्कज पेट्रोल पम्प भनेर पनि आउन सक्नुहुन्छ। दुलारी सामुदायिक हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ कृष्ण प्रसाद मार्ग भनेर लेखिरहेको छ, यो कृष्ण चोक हो। यहाँबाट 500 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने पश्चिम फिमरा टोल भनेर लेखेको बोर्ड देख्नुहुन्छ। पश्चिम फिमरा भनेर लेखेको यो बोर्डबाट थोरै पूर्वपट्टि हेर्नुभयो भने ओम शिवालय मार्ग भनेर लेखेको छ। यो मार्ग 50 मिटर 4 नम्बरको घर, हेर्नुहोस् यो अगाडि देखेको घर जुन बिक्रीमा आएको घर छ, मोरङ सुन्दर हरेचा 5 पश्चिम फिमरा ओम शिवालय मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, 32 फिट मुख भएको, 39 फिट लम्बाइ भएको, 7 धुर नम्बरी जग्गा बनेको, 3वटा कोठा एउटा बरन्डा भएको, 16 फिटको बाटोमा टच भएको, दक्षिण मोडा भएको घर जग्गा सबैलाई घरधनीले 31 लाख रुपियाँ दाम तोक्नु भएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा डक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.